किन पर्नु?
यता चाहिँ मेकअप सिन चलिराखेको छ।
मेकअप आर्टिस्टले मेकअप गर्दै हुनुहुन्छ।
हिरो हिरोइनीको अब फिल्म सुटिङ गर्नुपर्ने चाहिँ।
फिल्म सुटिङ
गर्नुपर्ने भएकोले हामी यहाँनिर लागिरहेको छौँ। लु, गालामा त दल्नु हुँदैन।
दादागिरी भनेर।
The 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 दर्शन।
दिक्तेल बजारलाई बादलको घुम्टोले दिक्तेल बजार छोपिँदा। नमस्कार सबैजनामा। यसपालाको हाम्रो यात्रा सुन्दर नगरी दिक्तेल बजारदेखि सोलुखुम्बु स्थित जुनबेसीसम्मको रहनेछ।
हिँडिसकेका छौँ।
औ लाखे, ओखलढुङ्गा बजार आइपुग्यौँ है लाखे।
त्यही हो।
ए, मूर्ति। जान्छ। यो चाहिँ ठ्याक्कै ओखलढुङ्गाको मेन बजार है आइपुगेको हामी चाहिँ।
लु है, ओखलढुङ्गा बजारमा आइपुगिएको छ। अब यो झ्याप्पै लाइन पनि गयो। अनि यहाँ ठ्याक्कै अब नयाँ राइडर हाम्रो सुदर्शन सर भेटिनु भएको छ अँध्यारोमा।
अनुहार पनि देखाउँ कि भनेको। ल, ठिक छ।
अँध्यारोमा सुदर्शन सर भेटिनु भएको छ। अब राइडर नयाँ, अब चाहिँ छिटै पुग्छौँ हामी। अब जुनबेसीको यात्रा यहाँ लेकदेखि सुरु भयो। नयाँ राइडर अब चाहिँ यही ठिक छ। घुर घुर। ल है त। लाग्यो होइन त। पत्ताले बजारदेखि ओह्रालो, राइडरमा सुदर्शन, सुदर्शन शर्मा पौडेल, बाटो चिनाउने पथ प्रदर्शक। अहिले रातको 7:30 बजेको छ र पनि यात्रा रोकिएको छैन। पत्ताले बजारमा छौँ हामी अहिले। बजारहरू लगभग लगभग बन्द हुने अवस्थामा छन् र पनि हाम्रो यात्रा रोकिएको छैन। हामी चाहिँ नि अब त्यहाँदेखि ओह्रालो ओह्रालो लाग्नुपर्छ भन्ने जानकारी आएको छ। सल्लेली पुगेर मात्रै रोकिन्छ हामी। यसरी। है त, घुम्ती घुम्तीमा। घुम्ती घुम्ती रोड छ। घुम्ती घुम्ती छ है, घुम्ती घुम्ती छ।
तालमे भन्ने ठाउँ।
रोकौँ त, रोकौँ है, लु है, नाताहरू।
लु है नाताहरू। सोलु खोला हाइड्रो पावर। ए लु है नाताहरू। सोलु खोला हाइड्रो पावर है लु। यो चाहिँ सोलु खोला हाइड्रो पावरको रात्रिकालीन दृश्य हो। सायद यो चाहिँ ड्याम होला। यता यहाँदेखि यो बजार पनि मनमोहक छ। यहाँसम्म चाहिँ सुदर्शन सरको भ्याइ नभ्याइ छ।
हेलो। जाडो छ, चिसो छ भने।
जाडो छ। यो सुदर्शन सरको भ्याइ नभ्याइ छ यहाँनिर। सोलु खोला हाइड्रो पावरमा टावर आउँछ कि आउँदैन भनेर विचार गर्दै हुन्छ सरले।
होइन कि क्यामेरा कस्तो आउँदो रहेछ यहाँ भनेर।
यहाँ दुईजना महानुभावहरू एकदमै खतरा अवस्थामा हुनुहुन्छ उहाँहरू। आमा, बत्तीमा किरा। सोलु खोला हाइड्रो पावर है ल। सोलु खोला हाइड्रो पावर हेर्नुहोस् त, कति मेगावाट हो त्यो चाहिँ थाहा छैन, तर निकै।
कान त मेरो त बन्द भएर आएर रहेछ, पुरै गएको थियो। अहिले छ्याङ्ग फुल्यो त सबै सुन्नु थाल्यो।
यो जोरबौद्ध हो, हामी अहिले जोरबौद्धमा छौँ अहिले। ए फुर्तिलै हुनुहुन्छ उहाँ पनि, खासै गल्नु भएको छैन।
भिडियो छ, म त महावीर पुन हो नि त, फेरि महावीर पुनभन्दा कम छैन क्या।
जोरबौद्ध। अब हामी सल्लेरी पुग्नलाई चाहिँ कति समय लाग्छ?
अब 4-5 किलोमिटर हो।
प्रमुख राइडर मध्य बाटोदेखिको राइडर उहाँ हो आजको।
मेरो त्यो ऊ ननिकाल्नु है फेरि।
ऊ भने त्यो ज्याकेट होइन त,
ऊ भनेको ऊ ज्याकेट।
ज्याकेट निकाल्नु मिलेको छ।
हेर्नुहोस् त,
अब हामी 5 किलोमिटर जति लगभग पर पुगेपछि हामी पुग्छौँ चाहिँ के भन्नु,
हेर्नुहोस् त दर्शकबिन, अचम्मको ठाउँ भेटियो। हेर्नुहोस् त दर्शकबिन, अचम्मको ठाउँ भेटियो।
कति होचो के म।
बाटैमा गुम्बा, हेर्नुहोस् त दर्शकबिन, अचम्मको ठाउँ भेटियो।
5 किलोमिटर पछि चाहिँ अब हामी सल्लेरी पुग्छौँ होला। हेर्नुहोस् त दर्शकवृन्द, कस्तो राम्रो ठाउँ छ, हेर्नुहोस् है त, लु म देखाउँछु।
बाटैमा गुम्बा हो यो।
के अरे पेम्बाले बिहानै आलु लु है नाताहरू, लु
लु है नाताहरू छड्के नमस्कार, तर अलिकति मिलेन मेरो नमस्कार।
पेम्बाज्यू आलु, लु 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 आलु लिउँ आलु।
माथि अलिकति अप्ठ्यारो हुने रहेछ, यो लिएँ है मैले। यसरी कि ए
मिल्छ नि, बस्ने नि।
खानु त सहज चाहियो नि।
अब त नमस्कार हो सिधै।
लु लिऊ, हेलो आलु आलु।
लु सर हात छोडो।
पानी खानु, पानी पानी खाऊ।
ए केले के नखाइकन भन्ने हो सर।
नमस्कार।
भर्खर उठ्नुभएको?
हजुर,
तातो पानी खानुपर्छ होला हौ पहिला।
तपाईँहरू चाहिँ रातो पानी खाइरहनुहोस्, म चाहिँ बिताइदिने हो।
हाम्रो पेम्बा बहिनीले आलु ल्याउनु भएको छ यहाँ, लोकल आलु
पानी नखाइ त मेरो घाँटी अड्किन्छ।
उसले खाएर त केटाहरूले भन्थ्यो कुकुरले।
लेकको, एकदम मिठो रसिलो ताजा। आउँछु
हाम्रो ज्ञानीले त पुरै मानेछ।
लु। पेम्बाले मिठो चिया होइन पिठो चिया बनाउनु भएको।
सुदर्शन सर, मलाई तानिदिनु न पानी।
पिठो चिया बनाउनु भएको छ हाम्रो पेम्बा बहिनीले। के हो पिठो चिया भनेको खानुपर्छ अनि थाहा हुन्छ।
यहाँ यस्तो गर्नु, यसमा लाएर दुध।
के हो त यो पिठो चिया भनेको? मैले बुझिनँ।
नुन हालेर बनाएको चिया। नुन हालेर बनाएको, पिठो लगाएको, घिउ लगाएको, दुध लगाएको हो।
पिठोमा?
घिउ पनि लगाएको?
ओ my God.
खाने पनि नखाने अलिक दिनु।
हेलो मिस्टर चामी।
पिठो चिया।
सिधा बस्नु न के गर्यो?
नमस्कार त छड्के नै हो। लु सर, सुदर्शन सरको केही छ?
केही छैन, केही छैन।
आलु आइहाल्यो। अब आन्टीको नमस्कार एकचोटि दिनुहोस् त, कस्तो नमस्कार त दिनै पर्ने हो आन्टी।
नमस्कार, नमस्कार।
अनि आन्टी 2:45 पुगेछ त बिहानै त।
पुग्यो, पुग्यो।
ठिक।
केही छैन।
लु लु।
आलु ल्याउँ, आलु।
ल्याउँ सर, ल्याउँ ल्याउँ। चिया चाहिँ के यो के आलु, के चिया भन्नुहुन्थ्यो आन्टी?
सुचिया।
ए।
धुलो चिया।
दुई खालको चिया हो त आन्टी?
दुई खालको होइन।
ए।
मात्रै दुई खालको।
ए।
मिठो हुँदो रहेछ, मिठो।
चिया त साह्रै मिठो भयो नि।
धुलो चिया के अरे?
सुचिया। ठिक छ।
बहिनी।
आहा।
मिठो लाग्यो?
ठिक छ आन्टी, यो दामी रहेछ। के चिया अरे पनि खान्छ यो?
नुन चिया।
नुन चिया।
सुचिया भन्छ कि?
सुचिया, ए।
अघि अर्कै चिया भन्थे, धुलो चिया भन्ने।
पिठो चिया।
पिठो चिया, पिठो चिया, मिठो चिया, पेम्बाको हातको।
पेम्बाको हात त लगाइदिई हो।
उसो घर त माथितिर हो नि फेरि।
हो।
म त अलि माथि पर्छ कि उकालो छ।
उकालो छ माथि।
यहाँ बस्नेको होइन?